भाग्दै जवाफ दिने लखट्या लखट्या छ नि त, प्रश्नको प्रहार भएको भएछ। उनी चाहिँ तपाईँको चाहिँ उछिटिनु खोजिया खोजेको छन्।
पुरै भाग्नु पनि भएन अब।
जति प्रश्न सोधे पनि उत्तर उहाँले एउटै दिनुभएको छ।
त्यो प्रमाण तपाईँले देखाउनु भएन, कालो सेतो कस्तो छ सर? त्यो संसदीय छानबिन समितिमा पनि देखाउनु भएन, अहिले पनि प्रमाण तपाईँले देखाउनु भएन। कम्तीमा यसको विरोध भइरहेको छ क्या। गगन थापाले कहिले देखाउँछन् प्रमाण भनेर, कहिले देखाउनुहुन्छ?
यो अदालतमा गएको विषयमा कुनै पनि कुरा बाहिर टिप्पणी गर्नु अदालतलाई प्रभावित गर्ने कुरा हो। सम्मानित अदालतमा गएको विषय अदालतमै बहस हुन्छ, अदालतमै छलफल।
संसदमा देखाएको चाहिँ के थियो? त्यो कागजमा के थियो माननीयज्यू? विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो नि भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर, पछिल्लो समय किन बोल्नुहुन्न तपाईँ? तपाईँले हिजो गिरिबन्धु गिरिबन्धु भन्दै गर्दाखेरि आज प्रधानमन्त्रीको विषयमा तपाईँ बोल्नुहुन्न, भुटानी शरणार्थीको विषयमा बोल्नुहुन्न, अन्य थुप्रै विषय छन्।
प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ, पक्कै उहाँलाई पनि महसुस भएको होला, हुनुपर्छ। अहिलेलाई गभर्मेन्ट चेन्ज हुने कुरा, मन्त्रीमण्डल फेरिने कुराहरू
अन्तिम प्रश्न, तपाईँको आत्मीय दाइ पनि विगतमा तपाईँहरूको बिच जुन आत्मीय थियो नि, रवि लामिछानेको विषयमा थोरै भनिदिनुहोस् न।
मैले भर्खर तपाईँलाई भने, अहिले सम्मानित अदालतमा छलफल भएको विषयमा जुन विषय अदालतमा छ, अदालतको विषय तपाईँको च्यानलमा वा सडकमा वा कतै गएर मैले बोल्ने, त्यसमा टिप्पणी गर्ने कुरा न्यायिक निरूपणलाई प्रभावित गर्ने कुरा हुन्छ। तपाईँले मलाई 50 पटक सोध्नुभयो भने मैले 50 पटक दिने उत्तर यही हुन्छ।
पत्रकारले गगन थापालाई र्याखर्याखी पार्यो, भाग्दै जवाफ दिने लखट्या लखट्या छ नि त, प्रश्नको प्रहार भएको भएछ। उनी चाहिँ तपाईँको चाहिँ उछिटिनु खोजिया खोजेको छन्।
पुरै भाग्नु पनि भएन अब।
जति प्रश्न सोधे पनि उत्तर उहाँले एउटै दिनुभएको छ। हिजो प्रमाण छ प्रमाण छ भन्नुभएको थियो, देखाइदिउँ देखाइदिउँ भन्नुभएको थियो, त्यो प्रमाण चाहिँ सेतो थियो कि कालो थियो भनिदिनु पर्यो महामन्त्रीज्यू भन्दाखेरि उहाँले चित्तबुझ्दो जवाफ दिन सक्नु भएन। उहाँ कागती निचेर जस्तो चाउरिन पर्यो। मैले अस्ति भेट्दा पनि उहाँलाई सोधेको छु, उहाँले कोही कतै पनि मैले सहकारीको पैसा अपचलन गरेको छैन, त्यही कारण तपाईँहरू ढुक्क हुँदा हुन्छ, त्यस कारण त म डटेर लडिरहेको छु भनेर उहाँले भन्नुभएको थियो। भने
तर बिचमा काङ्ग्रेसका महामन्त्री गगन थापा औपचारिक रूपमा पत्रकारहरूसँग कुराकानी गरेको पनि सुनियो। अब यो सरकारले काम गरेको चित्त बुझेको छैन भन्ने आभास उहाँको देखियो। गगन थापाको भनाइ कसरी लिन सकिन्छ आजको भनिदिनुहोस् त।
आज पत्रकारले गगन थापालाई र्याखर्याखी पार्यो। हेर्नु, अब अहिले सोसल मिडिया यति बलियो भएछ कि उसले कोही पनि, चाहे त्यो आकाशमाथि जाओस्, आकाशमा जाओस्, चाहे पत्तालमा जाओस्, हेर्नुहोस् प्रश्न गर्न चाहिँ पत्रकारले अब छोड्दैन। सोसल मिडिया त्यो हिसाबले आक्रामक ढङ्गले अगाडि बढिसक्यो। त्यस कारण गर्दाखेरि कसैलाई पनि गल्ती गर्ने छुट छैन। अब आज पनि उनले के सामना गर्न पर्यो कुन प्रश्नको भन्दा, जुन कुरा हामीले हरेक दिन भनिरहेको थियौँ त्यही प्रश्नको सामना गर्न पर्यो। तपाईँले हिजो प्रमाण छ प्रमाण छ भन्नुभएको थियो, देखाइदिउँ देखाइदिउँ भन्नुभएको थियो, त्यो प्रमाण चाहिँ सेतो थियो कि कालो थियो भनिदिनु पर्यो महामन्त्रीज्यू भन्दाखेरि उहाँले चित्तबुझ्दो जवाफ दिन सक्नु भएन। उहाँ कागती निचेर जस्तो चाउरिन पर्यो। हेर्नुहोस्, जवाफ दिनको निमित्त भाग्दै फेरि चाहिँ तपाईँको जवाफ दिँदै भाग्दै जवाफ दिँदै भाग्दै जवाफ दिँदै लखट्या लखट्या छ नि त, प्रश्नको प्रहार भएको भएछ। उनी चाहिँ तपाईँको चाहिँ उछिटिनु खोजिया खोजेको छन्।
पुरै भाग्नु पनि भएन अब।
जति प्रश्न सोधे पनि उत्तर उहाँले एउटै दिनुभएको छ। भनिसके पछाडि त पहिलो कुरा आजको उहाँको उत्तरबाट उहाँले जुन जुन चाहिँ प्रमाणको कुरा गर्नुभएको थियो त्यो सबै नक्कली भन्ने कुरा प्रमाणित भयो, त्यो सेतो होइन त्यो कालो रहेछ भन्ने कुरा प्रमाणित भयो। हेर्नुहोस् एउटा। दोस्रो कुरा सन्ता सरकारको जो उहाँले चाहिँ असन्तुष्टि व्यक्त गर्नुभएको छ, अब त्यो हिसाबले हेर्दाखेरि अब उहाँलाई केही समय पछाडि नै गृहमन्त्री बन्दै हुनुहुन्छ गगन थापा भन्ने बजार हल्ला हुँदाहुँदै पनि सरकारको काम कारबाहीमा हामी सन्तुष्ट छैनौँ, तर यो विषय चाहिँ प्रधानमन्त्रीज्यूले पनि राम्ररी बुझ्नुभयो होला, उहाँले मनन गर्नुभयो होला भनेर उहाँले पटक पटक भन्नुको अर्थ चाहिँ अब यहाँ कहीँ न कहीँ ठुलै दरार चाहिँ आइसकेको जस्तो देखिन्छ।
पटक पटक भन्नुभयो भने
अब यसले के गर्ने हो भन्ने कुरा चाहिँ अब परराष्ट्र मन्त्रीज्यू आरजु राणाज्यू भारत भ्रमणमा हुनुहुन्छ, नेपालका प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुन सक्ने नसक्ने के कुरा उहाँले चाहिँ अब ल्याउनुहुन्छ, अब भोलि पर्सि चाहिँ आउँदै हुनुहुन्छ, त्यस पछाडि त्यसले चाहिँ तपाईँको निर्कल गर्छ कि सरकार अगाडि बढ्छ कि गर्लामै ढल्छ भन्ने कुरा।
यो भ्रमणको एक्सर्साइजले थाहा हुन्छ।
होइन, यही हो मुख्य। अब मैले बुझेअनुसार भारत कुनै पनि हालतमा झुक्न चाहेको छैन, हेर्नुहोस्। र उसको अहिले पनि चाहिँ तपाईँको मैले बुझेअनुसार 95% चाहिँ नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमण नगराउने भन्ने नै छ भन्ने मैले बुझेको छु। तर फेरि अब रात रगै औरात पलाउँछ, अब उहाँहरूको पनि नीति परिवर्तन पनि हुनसक्छ। फेरि एमालेकै नेताहरूले पुस 25बाट भ्रमण हो भनिसके, हेर्नुहोस्, 4 दिनै भएर पुस 25बाट भनेर त एमालेकै नेताहरूले बोल्न थालिसके। भनिसके पछाडि त अब मिति नै तोकेर एमालेकै नेता, पूर्व सांसद, पूर्व मन्त्रीहरूले बोल्न थालिसके पछाडि अब त्यो केही न केही होला हुन चाहिँ। तर मलाई जहाँसम्म लाग्छ यसपालि अघिल्लो पटकको भन्दा यसपालिको आर्जु राणाको भारत भ्रमण त्यो पहिला जुन किसिमको चोटिलो थियो यसपालि खल्लो भयो भन्ने मलाई लाग्छ। त्यति बेला रेड कार्पेटको कुराहरू थियो, मोदीसँग भेटघाटको कुरा थियो, औपचारिक मजाले सँगसँगै हाराहारी बसेर त्यो किसिमको निमन्त्रणा थियो।
हो, औपचारिक मजाले होइन।
तर प्रचण्डको नातिनीको बिहामा बधाई दिने भारतीय प्रधानमन्त्रीले यसपल्ट आर्जु राणालाई चाहिँ तपाईँको चाहिँ उहाँसँग हात मिलाउने हो कि होइन भन्ने कुरा पनि फिक्स छैन। हेर्नु, पूर्वनिर्धारित भइसकेका छैन। हेर्नुहोस्, अब भारतीय चाहिँ विदेश मन्त्री नै चाहिँ तपाईँको चाहिँ औपचारिक हिसाबले चाहिँ नेपालको चाहिँ विदेश मन्त्रीलाई भेट्ने त्यस्तो कार्यक्रम भएको जस्तो बुझिया छैन। कार्यक्रममा कहीँ यसो आकाल झुकुल देखियो भने छुट्टै कुरो, होइन भने त्यस्तो छैन। भनिसके पछाडि अब यसले चाहिँ तपाईँको चाहिँ कतै न कतै अब सरकार चाहिँ अब फेरि प्रधानमन्त्रीज्यू पनि भन्दै हुनुहुन्छ, हरेक कार्यक्रममा भन्नुहुन्छ। हेर्नुहोस्, अब हुन त हामीले यो किन भन्न पर्यो र उहाँले नै भनिरहनु भएको छ होइन, हामीले भन्नुपर्ने आवश्यकतै छैन। उहाँले नै पटक पटक के भन्नुहुन्छ भन्दा सरकार अगाडि बढ्छ, सरकार ढल्दैन, सरकार ढल्दैन।
ढल्दैन।
हेर्नुहोस्, अब अहिले त हुँदा हुँदा चाहिँ 12 भाइ पत्रकारहरूले समेत चाहिँ बुरुक बुरुक उफ्रेर के भन्न थाल्यो भन्दा प्रधानमन्त्रीज्यू तपाईँ काम गर्नुहोस् न, सरकार ढल्दैन भन्दै हिँड्नुपर्छ भनेर बोल्न थालिसके 12 भाइले समेत। भनिसके पछाडि त अब यहाँ त केही न केही त होला। त्यहाँदेखि हामी चाहन्छौँ, हामीले त मत दिएको सरकार 5 वर्ष टिकोस् भनेर नै हो, स्थिरताको लागि नै हो। हेर्नुहोस्, र जनताले त नेपाली काङ्ग्रेसको नेतृत्वमै सरकार होस्, किन भन्दा उसलाई पहिलो पार्टी त बनायो जनताले, तपाईँ हामीले माने पनि नमाने पनि। हेर्नुहोस्, जनताले घबराक्को भोट खनाए पछाडि त नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार होस्, हाम्रो त्यो चाहना थियो सुरुदेखि नै। अब 32 सिटेको हातमा पुग्यो सरकार, 32 सिटेले चाहिँ मेरो लक्षणको हो यो 32 सिट भन्न थाल्यो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ घरि बालकोट घरि बुढानीलकण्ठ हुँदा हुँदै आज यो परिस्थितिमा आइपुग्यो। हेर्नुहोस्, भनिसके पछाडि त अब उहाँहरूले जब चाहिँ तपाईँको चाहिँ जमानामा एक ढल्छ भन्न सक्नु, त्यही गर्दा सरकार टिक्ने कुरा पनि तपाईँहरूको कर्ममा निर्भर गर्छ। जनतालाई रिझाउनु भयो सरकार टिक्छ, जनतालाई असन्तुष्टि मात्र दिनुभयो सरकार ढल्छ, कुरा त्यति नै हो। अनि तपाईँहरू सत्ता पक्षभित्र जो चाहिँ दुई ठुला दल हुनुहुन्छ, दुईटा ठुला दल मिल्दा पनि सरकार तपाईँहरूले भने बमोजिम चल्न सकेन, डेलिभरी दिन सकेन भनेर तपाईँकै यो चाहिँ तपाईँको चाहिँ गठबन्धनभित्रका नेताहरूले भन्दै हिँड्छन्, त्यसमा पनि महामन्त्री जस्तो व्यक्तिहरूले भन्दै हिँड्छन् भने अनि जनताले आशा र अपेक्षा गर्ने ठाउँ खै त? त्यस पछाडि प्रश्न आउँछ सरकार ढल्ने अथवा सरकार टिक्ने। हेर्नुहोस्, म यसमा एउटा मात्र मेरो उत्तर के छ भन्दा जुन दिन माओवादीले चाहन्छ त्यही दिन चाहिँ सरकार ढल्छ। हेर्नुहोस्, किन भन्दा काङ्ग्रेसलाई पनि सरकार बनाउनु पऱ्यो भने माओवादी चाहिन्छ, यो ढालेर एमालेलाई पनि सरकार बनाउनु पऱ्यो भने माओवादीलाई चाहिन्छ। त्यसले गर्दाखेरि त काङ्ग्रेस र एमालेको कारणले होइन, माओवादीले सरकारमा जानलाई खुट्टा उचाल्यो भने चाहिँ त्यो दिन चाहिँ सरकार ढल्छ। अब त्यसको निमित्त चाहिँ अब माओवादी तयार छ कि छैन, अब उनका नेताहरूले भन्न त 84सम्म हामी चाहिँ अब सरकारमा जाँदैन भन्न थालेका छन्। अब फेरि यिनीहरूको के भर छ र? हेर्नुहोस्, अघिल्लो रात एउटा कुरा गर्छन्, भोलिपल्ट अर्को निर्णय गर्छन्। हेर्नुहोस्, त्यस कारण त त्यो बालुवाटार भन्ने नै त्यस्तै ठाउँ छ, फेरि कसैलाई त्यहाँभित्र छिरिसके पछाडि हतपत त्यहाँबाट बाहिर नपरोस् भन्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै कुरा चाहिँ उहाँहरूको काम कर्ममा निर्भर गर्छ र उहाँहरूले विदेशसँगको सम्बन्ध कसरी अगाडि बढाउनु भएको छ देखि लिएर हाम्रो देशका चाहिँ तपाईँको चाहिँ शासकहरू कतिसम्म चाहिँ आफ्नो खुट्टामा उभिन सक्षम छन् छैनन्, किन पटक पटक घरि कम्फर्टेबलको कुरा गर्छन्, घरि यास्मिनका कुरा गर्छन्, घरि चाबीका कुरा गर्छन्, घरि चाहिँ तपाईँको चाहिँ फलानु चाहिँ व्यापारीले मलाई प्रधानमन्त्री बनाउनको निम्ति धेरै प्रयत्न गरेको भनेर चाहिँ व्यापारीहरूका कुरा गर्छन्। यी सबै कुराले चाहिँ उहाँको सरकार ढल्ने र रहने कुराको निर्धारण गर्छ।
भनेपछि अब यो सरकार आज त भने त गगन थापाले उनीलाई चित्त बुझेको छैन, भनेपछि काङ्ग्रेसका विशेष व्यक्तिलाई चित्त बुझेको छैन भनेपछि कसरी अगाडि बढ्छ त?
हो, त्यही त। अब हेर्नुहोस्, हरेक कार्यक्रममा ओलीजीले भन्नुहुन्छ, शेरबहादुर देउवाजीले ढुङ्गो बोल्ला मान्छे बोल्नु भएको छैन। हेर्नुहोस्, अब परराष्ट्र मन्त्री यसपालि मलाई जहाँसम्म लाग्छ धेरै चाहिँ खल्लो उहाँको अनुभव आउँछ। हेर्नुहोस्, कसैले उनलाई चाहिँ तपाईँको त्यो पुछे जस्तो देखेन। फेरि भारत जस्तो देशले 2-2 महिना 3-3 महिनामा कुनै देशको विदेश मन्त्री आइरहन्छ भने पुछ्ने कुरा नै हुँदैन। हेर्नुहोस्, अमेरिका, भारत, चीन, रुस भनेको अब चाहिँ यसरी निरन्तर भेटघाट दिने, कुरा सुनिदिने त्यो हुँदैन। हेर्नुहोस्, अब केही समझदारी गर्नु पर्यो, ठिक छ, त्यो निर्धारित कार्यक्रम अनुसार हुनसक्छ। होइन भने जति बेला पनि चाहिँ तपाईँको चाहिँ आउने हाम्रो प्रधानमन्त्रीहरूलाई उनी भेटिदिनु पऱ्यो, बोलाइदिनु पऱ्यो भन्ने यो किसिमको रोइलो अब उहाँहरूले सुन्नुहुन्न। किन भन्दा अब उनीहरू चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथोको लाइनमा छ, आर्थिक हिसाबले कसरी अगाडि बढाउने, देशलाई कसरी समृद्ध बनाउने होइन भन्ने लाइनमा भएको बेलामा अब जहिले पनि चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ गुनासाहरू मात्रै सुन्छ त उसले सुन्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब भ्रमण भइसकेर उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुन किसिमको पत्रकार सम्मेलन गर्दा बोल्नुहुन्छ, हेर्नुहोस्, उहाँको भोइस कस्तो आउँछ त्यसमा निर्भर गर्छ। अब होइन भने चाहिँ हामीले अब अहिले नै चाहिँ भन्न सक्ने अवस्था छैन, किन भन्दा अब यो त राजनीति फेरि यस्तै हुन्छ।
जस्तै प्रचण्डको भूमिका हजुर भन्नुभयो, प्रचण्डको भूमिकाले निर्धारण गर्ने कुरा, उनलाई पनि अब आवश्यकता छ कसैको सहायता, जब कि रवि लामिछानेको सिम्प्याथीको हिसाबमा उहाँका नेता लगायतले भेट्ने, उहाँले पनि दिने सिम्प्याथी दिएको कुरा देखिसके। प्रचण्डले पनि भूमिका त केही त खेल्न खोजेका हुँदैन, अब केही रोल त होला यसमा। समय 4 महिना कट्न लागिसक्यो, उनको छटपट्टि भन्ने अथवा उनको एउटा उनले गर्नुपर्ने अब योजना पनि राख्नेको अवस्थालाई कसरी आकलन गर्न सकिन्छ?
अब हेर्नुहोस्, हनिमुनसम्म प्राय प्रतिपक्ष दलको नेताहरू चुप्पै लाएर बस्छन् र हनिमुन पछाडि जब सरकारको 100 दिनको काम कारबाहीको कुरा आउँछ बाहिर, प्रधानमन्त्री बोल्नुहुन्छ, देशवासीको नाममा सम्बोधन हुन्छ, त्यस पछाडि चाहिँ बल्ल सरकारको मूल्याङ्कनको कुराहरू आउँछन्। र अब अहिले मूल्याङ्कन गर्दै जाँदाखेरि अब 4.5 महिनाको कुरा आइसक्यो, तर अब सरकारले गरेको काम कारबाही कहीँ पनि त्यस्तो ठ्याक्क देखिएको जस्तो चाहिँ जनताले महसुस गर्न सकेका छैन। भनिसके पछाडि त अब प्रचण्ड पनि केही खेल्न खोज्दैछन् होला। हेर्नुहोस्, एउटा दोस्रो कुरा चाहिँ प्रचण्डलाई हाम्रो हिजोकै जस्तो साथ छ भन्ने कुरा त अस्तिको नातिनीको बिहामा बधाई पत्र जो दिल्लीबाट आयो त्यो कुराले पनि पुष्टि गर्छ। प्रचण्डको नातिनीलाई भाउ दिने तर देशको चाहिँ अरू चाहिँ नेताहरूलाई भाउ नदिने भनिसके पछाडि त यो त चाहिँ तपाईँको चान्चुने कुरा छैन नि। त्यस कारणले गर्दा फेरि हिजोको दिनमा के हुन्थ्यो भन्दा नेपालको प्रधानमन्त्री भइसके पछाडि तछाड मछाड हुन्थ्यो। हेर्नुहोस्, भ्रमण बोलाउनुको निमित्त उत्तरले पहिला कि दक्षिणले पहिला भन्ने हुन्थ्यो। त्यसो भने दक्षिणले त उछिनी नै हाल्थ्यो, हेर्नुहोस्, बधाई सँगसँगै निमन्त्रणा दिइहाल्थ्यो। तर यसपालि बधाई मात्रै आयो, निमन्त्रणा आएन। हेर्नुहोस्, भनिसके पछाडि त अनि सत्ताभित्रकै चाहिँ दलका नेताहरू पनि असन्तुष्टि पोखेर हिँड्न थाले। हेर्नुहोस्, गृहमन्त्रीको काम कारबाहीको प्रश्न उठाएका छन् मान्छेले, अरू अरू मन्त्रीहरू को को मन्त्री कहाँ छ हेर्नुहोस्, ठेगानै छैन क्या। हेर्नुहोस्, अब ऊर्जा मन्त्रीको चाहिँ तपाईँको त्यत्रो चाहिँ होइन स्काउटको जग्गाको कुराहरू, ऋण नतिरी बाल नतिरेको कुराहरू पटक पटक पत्र पत्रिकामा आइरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो त खै त काम कहाँ देखियो त। अनि युवा भनिएकाहरू पनि सरकारमा गएका छन्, त्यही चाहिँ सत्तामा चाहिँ ढुलुमुलु भएर चाहिँ त्यो माउरी मोहमै चाहिँ तपाईँको चाहिँ डुबेर मर्छ भने जस्तो त्यो परिस्थिति भइरहेछ। प्रदीप पौडेलहरूको पनि त काम देखिएन नि, खै त देखिएको मन्त्री हो कि होइन, चरो मुसो ठेगानै भएन। हेर्नुहोस्, बरु रवि लामिछाने गृहमन्त्री हुँदाखेरि झ्याप्पा झ्याप माछा पछार्थ्यो हप्ताको एउटा। हेर्नुहोस्, जनतालाई अलिकति चाहिँ आश हुन्थ्यो, लो पछार्यो फाइल खुल्यो भन्ने हुन्थ्यो नि त। तर हिजो खोलेका फाइलहरू पनि सबै बन्द भएर गयो अहिले। हेर्नुहोस्, जुन जुन फाइल खोलिएको थियो सबै फाइल बन्द भए, चाहे बाँसबारी भन्नुहोस्, चाहे चाहिँ बाल मन्दिर भन्नुहोस्। खै त बाल मन्दिर के प्रगति भयो त, बाँसबारीको के प्रगति भयो, अरू अरू के के बन्दोहरूको के प्रगति भयो, टिकापुरको के प्रगति भयो, नक्कली भुटानीको के प्रगति भयो? अनि प्रगति भयो। अब उता उता भन्दा हुँदा हुँदा अस्ति के पनि चाहिँ कुरा आयो भन्दा प्रचण्ड र चाहिँ रासोपा रवि लामिछाने मिलेर ठुलै नेताहरूलाई जेल हाल्ने ग्रान्ड डिजाइन भइसके पछाडि यो सरकार बनाउनु परेको भनेर कुरा आयो। अब यो सकेन। यहाँ त काँक्रो चोर र कुखुरो चोरलाई चाहिँ समातेर जेल हाल्न पर्ने रहेछ यहाँ। तर मान्छे बेच्नेदेखि लिएर सरकारी जग्गा खानेदेखि लिएर यस्ता चाहिँ तपाईँको चाहिँ सङ्गठित अपराध गर्नेहरूलाई चाहिँ छुनै नमिल्ने रहेछ पार्टीको नेता भइसके पछाडि। भनिसके पछाडि त्यसै कारणले सरकार ढल्यो भनिसके पछाडि त अनि उहाँहरू भन्नुहुन्छ भ्रष्टाचार अति भयो, त्यही भएर हामी गठबन्धन गर्न पर्यो, दुईवटा मिल्न पर्यो। अब अहिले चाहिँ के भएको छ त? हेर्नु कति भएको छ भ्रष्टाचार, कस्ता कस्ता मन्त्रीहरू छन् क्याबिनेटमा। उहाँले बोलेका कुरा सुन्ने हो भने उहाँले अहिले क्याबिनेटका मन्त्रीहरू सन्दर्भमा हिजो सरकारभन्दा बाहिर हुँदाखेरि के बोल्नु भएको थियो त्यो कुरा त सामाजिक सञ्जालमा भाइरल छ नि, छ कि छैन भन्नुहोस् त। तर अब अहिले त्यो भयो त, आफ्नै अगाडि कस्ता कस्ता मन्त्रीहरू चाहिँ बेहोर्न परेको छ भनिसके पछाडि यो बाध्यात्मक परिस्थिति छ उहाँहरूलाई। हेर्नुहोस्, उहाँहरूले यो देश बनाउँछु भनेर सुख समृद्धि, जनतालाई रोजगारी, युद्ध धन्दा, कल कारखाना सञ्चालन, यस कुनै पनि कुरा छैन। हेर्नुहोस्, उहाँहरूलाई ढुक्क एउटा कुरा के छ भन्दा तलब खानाको निम्ति रेमिटेन्स छँदैछ। हामीले सम्म तलब खानालाई मन्त्रीले रेमिटेन्स पठाइहाल्छन्, दिनको 3500 दरले युवाहरू लहट्या लहटेछौँ हामीले, उसले रेमिटेन्स नपाई सुखै पाउँदैन नपठाई, अनि अरू भन्ने कुरा भाँडमा जाओस् भन्ने परेको छ र आफ्ना चाहिँ ठुला ठुला चाहिँ स्क्यामहरू चाहिँ लुगाउनु परेको छ। हेर्नुहोस्, त्यसलाई सेटल गर्नु परेको छ। त्यसको निमित्त उहाँहरूको चाहिँ मिलोमतो जनताले सबैले बुझिसकेको छ यो कुरा। भनिसके पछाडि त अब यो कुरामा पनि बिस्तारै उहाँहरूबिच जो तिक्तता सुरु भएको छ, अब एक तिक्तताले दर्शाउँछ के हुँदैछ भन्ने कुरा। अब फेरि भारतको पनि एकजना खुफिया एजेन्सीले होइन, एजेन्टका रहको एजेन्टले त बोलिसक्नु भएको छ। अब हुन त अब त्यो पूर्व चाहिँ एजेन्टले एउटा चाहिँ यो प्रोग्रामको आधारमा चाहिँ होइन, प्रोजेक्टको आधारमा काम गर्ने मान्छेले भनेको कुरालाई कति महत्त्व दिने कति महत्त्व नदिने त्यो हाम्रो कुरा हो। तर पनि सरकारले अथवा चाहिँ कुनै पनि दलका नेताले त बोलेन नि यो विषयमा। भनिसके पछाडि एउटा पिउसोले पनि देश चलाउने रहेछ यहाँ त। हेर्नुहोस्, यस्तो पो ठाउँ रहेछ यो, यसरी बुझ्यो नि त। कमसेकम त्यो कुरा गरिसके पछाडि एक महिनाभित्र नेपालको सरकार ढल्दैछ भनेर बोलिसके पछाडि यहाँ त केही न केही त कुनै न कुनै नेताले त बोल्न पर्ने थियो नि त, तर कसैले पनि बोलेन, त्यसलाई स्वीकार गरे जस्तो देखियो। भनिसके पछाडि अब कति चाहिँ तपाईँको जो प्रभाव छ, कति आतङ्कित छ नेताहरू, कति असन्तुष्टि छ उहाँहरूलाई, आफ्नै सत्ता आफै चाहिँ तपाईँको चाहिँ यत्रो दुई तिहाई बलियो दुई तिहाई हुँदा पनि सरकार मजाले टिक्छ भन्ने उहाँहरूलाई आफ्नै विश्वास आफैलाई छैन भन्ने कुरा यी घटनाले नै पुष्टि हुन्छ। त्यस कारणले गर्दा यसै भन्ने अवस्था चाहिँ छैन।
त्यसमा अन्त्य भन्नुहोस् न, यो अन्तर्राष्ट्रिय समुदाय बिआरआईका कुरा, एमसिसीका कुरा बिचमा चाइना भारतले गर्ने एक्सनका कुरा पनि निकै चोटिलो मानिन्छ। अब भनाइअनुसार यो सरकार कहाँबाट कसरी बनेको छ भन्ने कुरा पहिलाका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले भन्थे यो अन्त्यैबाट चल्ने हो भन्ने कुरा पनि कति हिन्ट्सहरू दिन्थे, प्रचण्ड आफै पनि भन्थे, कम्फर्टेबल सरकारको कुरा गर्थे। यो भ्रमणहरूले अन्तर्राष्ट्रिय स्तरबाट गर्ने दबाब कतिको प्रभावकारी हुन्छ नेपालको सरकारमा?
तपाईँलाई सत्य कुरा म के भन्छु भने नेपालको कुनै पनि सरकार तपाईँ हाम्रो बलबुताले बनाएको छैन। तपाईँ हामी करदाता र मतदाता मात्रै हो, बनाउने अर्कैले हो। घरि एउटाले बनाउला, घरि अर्कोले बनाउला, घरि अर्कोले बनाउला, पालै पालो बनाउने हो। हेर्नुहोस्, यदि पालै पालो नबनाएको हुन्थ्यो भने 32 सिटको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुने सम्भावना पनि थिएन र यसरी 79 र 90 सिटको चाहिँ पार्टीका चाहिँ सभापतिलाई त्यो पार्टीलाई चाहिँ घुमाउन सक्ने तागत पनि हुने थिएन एउटा। दोस्रो कुरा, अहिले अब यो सरकार अब पश्चिमाले बनाएको सरकार हो, हेर्नुहोस्। अनि अब अहिले बिआरआईको कुरा आयो बिचमा, बिआरआई अनुदान अनुदान भन्दा भन्दै पनि यो ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभयो। यो बोलिसके पछाडि चाहिँ तपाईँको चाहिँ हाम्रा छिमेकीहरू असन्तुष्टि भए। त्यस कारण यो मामलामा हिजो पश्चिमले नै यो सरकार बनाएको भए पनि यो सरकार अलि बढी चाहिँ उत्तरतिर ढल्केको कारणले गर्दा अब पश्चिम र दक्षिणको चाहिँ साझा एजेन्डामा अब यो सरकार ढल्न सक्ने सम्भावना प्रबल छ। साझा एजेन्डा चाहिँ अब पश्चिम र दक्षिणको मिल्छ, हेर्नुहोस्, किनभने उत्तर हाबी भयो। त्यस कारणले गर्दाखेरि हो यो एमसिसी बिआरआई जो चाहिँ अहिले चाहिँ नेपालमा एउटा चाहिँ देशलाई नै फेरि प्ले ग्राउन्ड बनाउने, हेर्नुहोस्, प्रयोगशालाको रूपमा चाहिँ नेपाल अगाडि बढ्ने अथवा गृह उद्यममा जाने किसिमको, हेर्नुहोस्, त्यो हिसाबले अगाडि बढिरहेको छ। त्यस कारणले अब यसलाई ब्यालेन्समै गर्न पनि हेर्नुहोस्, हामीलाई चाहिँ तपाईँको चाहिँ सरकार ढल्नु नढल्नु अथवा अर्को बन्नु नबन्नु भन्दा पनि छिमेकी राष्ट्रहरूको जो हस्तक्षेप छ त्यो हस्तक्षेपलाई एउटाको हस्तक्षेपलाई अर्कोले चाहिँ चेक गर्ने जुन हाम्रो हिजोदेखिको जो परम्परा छ उहाँले गरिरहनु भएको छ, त्यो भइरहँदाखेरि मात्रै यो देश बच्या हो क्या। हेर्नुहोस्, एउटाले हस्तक्षेप गर्दाखेरि अर्कोले चेक गर्ने, अर्कोले हस्तक्षेप गर्दाखेरि अर्कोले चेक गर्ने, होइन भने नेताहरूको हातबाट त उहिले देश सकि नै सकेको थियो। त्यस कारणले गर्दाखेरि अब हाम्रो इतिहास त छ, वीर गोर्खालीको देश हो, हेर्नु होइन, त्यसरी चाहिँ तपाईँको योद्धाहरू लडेर चाहिँ बचेको भुलुको 2224 राज्यलाई त्यसरी बचाए, यो एउटा इतिहास त छँदैछ। तैपनि अब त्यो इतिहास इतिहास भयो, वर्तमान चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ नाजुक छ। वर्तमान धेरै राजनीतिबाट चाहिँ तल झरिसकेको छ। राजनीतिभन्दा पनि अवसरवादमा चाहिँ वर्तमान चाहिँ डुबेको कारणले गर्दाखेरि अहिलेको नेतृत्व र नेतृत्वका नेताहरू डुबेको कारणले गर्दा सत्ता सत्ता एन्ड सत्ता मात्र त्यतिमा चाहिँ उहाँहरूको चाहिँ यो रटान भएको कारणले गर्दाखेरि यो बीआरआई र एमसिसीको यो चाहिँ चेपुवामा यो सरकार अहिले परेको छ। हो त्यो चेपुवाकै कारणले गर्दा पनि यो सरकार चाहिँ लामो समय जान सक्ने सम्भावना चाहिँ कम छ, यो चाहिँ प्रष्टै देखिन्छ।
अन्तिममा एउटा कुरा गर्नै पर्ने भयो। यो भर्खरै समाचार आएअनुसार सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न आदेश गरेको छ भनेपछि केही समयपछि उनले पत्रकार सम्मेलन गर्ने भन्ने कुरा खबर आइसकेको छ। यो प्रकरण अत्यन्तै चोटिलो थियो, तर उनलाई रिहा भयो, सर्वोच्च अदालतले रिहा गरिदियो। के लाग्छ तपाईँले इतिहासदेखि हेर्दाखेरि?
अब हेर्नुहोस्, यो कुरा सर्वोच्च अदालतले गरेको हो भने न्याय मरेको रहेनछ भन्ने कुरा फेरि प्रमाणित भयो।
यो तथ्य वास्तविक हो।
तथ्य एउटा यो हो। किन मैले यो भनिरहेको छु भन्दा दुर्गा प्रसाई लामो समयदेखि क्यान्सर पीडित र उनको त्यो क्यान्सर त्यो घाउमा सोइलिङ भएर फेरि हस्पिटलको बसाइ बस्नुपर्ने स्थिति भएको थियो। हेर्नुहोस्, क्यान्सर भनेको अब त्योभन्दा ठुलो रोग के हुन्छ, त्यो छँदै छैन। हेर्नुहोस्, मृत्युको मुखमा पुगेर फर्किने हो क्या क्यान्सर भनेको त। हेर्नुहोस्, त्यो नाफाको जिन्दगी हो। नाफाको जिन्दगीमा बाँचिरहेको दुर्गा प्रसाईलाई अदालतले यदि रिहाईको चाहिँ आदेश गरेको हो भने सर्वोच्च अदालतले, किन भन्दा उहाँको छोराले चाहिँ तपाईँको चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको थियो।
सर्वोच्च अदालतले।
हेर्नुहोस्, त्यो रिट बमोजिम दोस्रो पटकको रिट हो, फेरि पहिलो पटक चाहिँ त्यो रिटमा सुनवाई भयो, तर उहाँलाई फेरि चाहिँ म्याद थपियो। हेर्नुहोस्, तर अहिले दोस्रो पटकको रिटमा चाहिँ जो अदालतले न्याय गर्यो, यो चाहिँ भुइँ मान्छेको आवाज बोल्ने मान्छे हो दुर्गा प्रसाई भनेको। उनका प्रस्तुतिहरूमा हाम्रो फेरि असहमति छ। हेर्नुहोस्, उहाँले त्यो कुरा सुधारुन् र जति पनि उहाँले चाहिँ कुरा गर्नुहुन्छ त्यसलाई सबै अथेन्टिक तथ्य प्रमाणको आधारमा मात्रै बोलुन्। हेर्नुहोस्, सबै कुराहरू चेक गरेर मात्रै, त्यो फ्याक्ट चेक गरेर जे जे विषयमा तपाईँले चाहिँ ल्याउनुहुन्छ, ल्याएको विषय पनि फ्याक्ट चेक गर्नुहोस् पहिला।
अब चाहिँ
फ्याक्ट चेक गरिसके पछाडि बल्ल सार्वजनिक गर्ने हो कि अनुसन्धान गर्ने निकायलाई बुझाउने हो, राज्यलाई बुझाउने हो, अनुसन्धान गर्ने निकायलाई हो। त्यस कारणले गर्दाखेरि अब उहाँले त्यो कुरा सुधार्नु पर्छ। तर अदालतले मानवताको कुरा पनि हेऱ्यो र मैले पटक पटक भन्ने गरेको छु, कतिपय कुरामा कानुन पनि एउटा पाटो हो, तर कतिपय कुरामा न्यायाधीशहरूले विवेक पनि प्रयोग गर्नुपर्छ। आज चाहिँ न्यायाधीशले विवेकै प्रयोग गरेर देखियो हो। यसरी नै आज दुर्गा प्रसाई छुटे, आइतबार न्यायाधीशहरूले विवेक प्रयोग गर्ने हो भने रवि लामिछाने पनि घन्टी बजाउँदै छुट्छन्, फुलमाला लाएर घन्टी बजाउँदै।
विवेकको कुरा छ यहाँ।
विवेकको कुरा छ, विवेक प्रयोग गर्ने हो भने चाहिँ तपाईँको चाहिँ रवि लामिछाने पनि घन्टी बजाउँदै छुट्छन्। दुईवटा छ संसारमा अभ्यास पनि छ। हेर्नुहोस्, 95% चाहिँ कानुनको कुरा हेरिन्छ। हेर्नुहोस्, अर्को कुरा चाहिँ यो राजनीतिक प्रतिशोध, हिजोका नियुक्ति, कसले मलाई चाहिँ यहाँ बढुवा गर्यो, कसले मलाई यो पदमा लग्यो भन्ने भन्दा पनि विवेकको पनि प्रयोग गर्छ क्या न्यायाधीशहरूले। हेर्नुहोस्, त्यो विवेक प्रयोग गरिने हो भने चाहिँ, त्यो विवेक प्रयोग गर्ने तहमा न्यायाधीशहरू पुग्यो भने चाहिँ रवि लामिछाने पनि आइतबार घन्टी बजाउने गरी बजाउँदै उनी पनि छुट्छन्।
मैले दुर्गा प्रसाईका मुद्दा हजुरले भने जस्तै त भुइँ मान्छेका मिटर ब्याज पीडितलाई न्याय दिने कुरा होइन, सहकारी पीडितलाई न्याय दिने कुरा, ती विभिन्न कुराहरू थिए। उहाँको चाहिँ नि अत्याधुनिक हस्पिटलको कुरा, त्यो इजाजत पत्र दिने नदिने कुरादेखि लिएर सारा उहाँ कन्ट्रोभर्सीमा पर्दै विभिन्न हन्डर खाँदै यो अवस्थामा हिरासतमा थिए। आज रिहा हुने सर्वोच्चले नै आदेश दिइसकेपछि यो किसिमको एउटा क्लिन चिट जस्तो अवस्था देखिन्छ होइन। अब दुर्गा प्रसाईले एउटा चाहिँ नि वे लिए, अब लिन सक्छन्, उनको अभियान पनि छ।
अब यस्तो, अब हेर्नुहोस्, उनको अभियान छँदैछ नेपालमा आर्थिक एजेन्डाको सुरुवात गर्ने व्यक्ति भनेर जो कोही मान्छेले दुर्गा प्रसाईलाई सम्झिन्छन्, त्यो कुरा चाहिँ सत्य हो। सहकारी लघुवित्त मिटर ब्याज भन्ने कुरा हामीलाई पनि थाहा थिएन, यत्रो समस्या छ भन्ने कुरा हामीलाई थाहा थिएन। हेर्नुहोस्, बैङ्कको मिटर ब्याज, सहकारी लघुवित्तको यो ठगी धन्दा, हेर्नुहोस् कतिसम्म भएर छ भन्दा सहकारीबाट पैसा लिने, त्यो पैसा चाहिँ मिटर ब्याजमा पनि लाउने, त्यो समेत पनि ठगी धन्दा भएर छ। हिजो नै चाहिँ तपाईँ तराईतिरबाट एकजना पक्राउ परिरहेको थिए, सहकारी पैसा मिटर ब्याजमा लाउने भनेर। हेर्नुहोस्, भनेपछि यो एजेन्डा आर्थिक एजेन्डाको सुरुवात गरेको त दुर्गा प्रसाईले हो नि। तर फेरि पनि म भन्छु, फेरि यहाँ उहाँले त्यो ओठ जुन मुख जुन छ थुतुन हो, त्यो चाहिँ जोगाउन पर्छ। हेर्नुहोस्, ओठले बाफ दिने, थुतुनो नजोगाउने गर्नुभयो भने उहाँलाई समस्या पर्छ। तर त्यो हुँदाहुँदै पनि जुन हिसाबले चाहिँ भुइँ मान्छेको आवाज उहाँले उठाउनु भएको छ, भुइँ मान्छेको आवाज उठाएको सन्दर्भमा त अब अघिल्लो सालकै भनौँ न मङ्सिरको 7 गते कति मान्छे आयो त सडकमा, हेर्नु त, अपत्यारिलो ढङ्गले त बीसौँ हजार मान्छे त सडकमा आयो नि।
एकदम
हेर्नुहोस्, न भत्ता थियो, हेर्नुहोस्, न केही थियो न केही थियो, त्यत्रो त्रास हुँदा पनि मान्छे त आयो नि आउन त।
प्रतिस्पर्धा भयो होइन
बलियो प्रतिपक्षको रूपमा उहाँहरूले भूमिका खेल्नुपर्छ, त्यो ठिक छ, तर गतिविधि चाहिँ उच्छृङ्खल हुन भएन है। गतिविधि चाहिँ सत्यतामा आधारित हुन पर्यो, गतिविधि फ्याक्ट चेक गरेर मात्रै चाहिँ अगाडि आउन पर्यो। खालि मिडिया सेलिब्रेटी बन्नको निमित्त मात्रै चाहिँ अगाडि बढ्न भएन। कमसेकम जनताको मन जित्ने गरेर अब उहाँ पनि अब भविष्यमा पार्टी खोलेर नेता भएर आउने होला, सांसद हुने रहर होला, उहाँलाई पनि मन्त्री हुने रहर होला, त्यो मान्छेले त अहिलेदेखि नै सुधार्दै जानु पर्यो नि आफूलाई। त्यस कारण गर्दाखेरि आफू आजबाट नै क्लिन हुँदै जान पर्यो क्या, क्लिन हुँदै जान पर्यो। हुन त जेलमा पर्ने भन्ने कुरा त यो नेता हुने मापदण्ड नै हो। जेलमै नपरिकन होइन, लाठी नखाइकन होइन, चाहिँ तपाईँको चाहिँ हिरासतमा नबसिकन होइन, चाहिँ यो चाहिँ नेता भएको इतिहास त छैन। हेर्नु, आन्दोलनै नगरिकन नेता भएको इतिहास त छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब भुइँ मान्छेको एजेन्डा उठाएको व्यक्ति हुन्। अब अदालतले चाहिँ तपाईँको न्याय गरेको छ, यो न्यायलाई हामीले सल्युट गर्नुपर्छ।
हस्, धन्यवाद समयलाई, thank you.
धन्यवाद, नमस्कार। 5वटा सहकारी एउटै व्यक्तिले खोल्न पाइँदैन भन्ने कुरा चाहिँ कानुनी व्यवस्था हुँदाहुँदै पनि त्यति बेलाको सरकारले के हेरेर बस्यो, यो सहकारी विभागले के हेरेर बस्यो, यो बोर्डले के हेरेर बस्यो? हेर्नुहोस्, एउटा व्यक्तिको 5-5वटा सहकारी हुन्छ, कसरी भयो? हेर्नुहोस्, उसले राज्यको संयन्त्रलाई कसरी प्रभाव पारेको रहेछ र त्यही अनुसार चाहिँ कसरी ऊ चाहिँ तपाईँको त्यो तहमा पुग्यो रहेछ। जनताको खासमा जनताको साको मिठो बेचेको, चिया बेचेको, भाँडा माझेर चाहिँ जाडो महिनामा पनि बिहानै उठेर भाँडा माझेर पैसा कमाएको, बदम बेचेर पानी बेचेर पैसा कमाएको, त्यो बचत गरेको पैसा चाहिँ खाने मुख्य ठग चाहिँ जीवी राई हो क्या। त्यहाँदेखि उसको विषयमा अहिले कोही चर्चा गर्न चाहँदैन। खालि के भनिरहेछ भन्दा रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भनिरहेछ। अर्को सहकारी ठग हुने मान्छे जसले ठगेको छ ऊ त माननीय रवि लामिछानेकै हाराहारीमा सङ्घीय संसदमै थियो त, गीता बस्नेत, किन उनी फरार छिन् त अहिले? ठगेको मान्छे त पार्टीभित्रकै सांसद हुँदा पनि त फरार हुने रहेछ नि त। हेर्नुहोस्, अहिले पनि फरारको सूचीमा हुनुहुन्छ उहाँ, राज्यले खोज्दैन, कहाँ हुनुहुन्छ के हुनुहुन्छ अत्तपत्तो छैन, राप्रपाको सांसद हो, त्यो पार्टी पनि बोल्दैन। हेर्नुहोस्, पार्टीले चाहिँ तपाईँको सर्कुलर जारी गरेर चाहिँ सरकारलाई बुझाउनु पर्ने थियो, अनुसन्धानमा सघाउनु पर्ने थियो, त्यहाँ पनि बोलेको सुन्दैन। भनिसके पछाडि त जो ठग छ र उसले आफूले आफूलाई चाहिँ ठग प्रमाणित गरेको छ, आफैले आफैलाई चाहिँ तपाईँको चाहिँ मैले ठगेको हुने लागेको छ, ऊ फरार छ। जसले होइन मैले कहीँ पनि गल्ती गरेको छैन, म अनुसन्धानमा सघाउन तयार छु भन्नेको छ। जस्तै अहिले रोल मोडलको रूपमा चाहिँ रवि लामिछाने देखिएका छन्, उनी अहिले पनि हिरासतमा बसिरहेछन्। उनले हिरासतको बाटो हुँदै हस्पिटल जाने कुचेष्टा पनि गरेनन्। त्यो किसिमको चाहिँ उनलाई बिरामी हुँदा पनि उनी हिरासतमै छन्। विभिन्न किसिमका चाहिँ उनीमाथि चाहिँ तपाईँको मानव अधिकार हननदेखि लिएर अनेक कुराहरू भइरहँदाखेरि पनि उनी चाहिँ तपाईँको चाहिँ अहिले पनि कमसे कम म कानुन फेस गर्छु र अदालतको निर्णयलाई सम्मान गर्छु, तर अदालत प्रभावित हुन चाहिँ भएन है भन्ने कुरा चाहिँ उनको छ। हेर्नुहोस्, अदालत प्रभावित हुन भएन, अदालतमा राजनीति घुस्न भएन। यदि अदालत प्रभावित हुँदैन, राजनीति घुस्दैन र अदालतले दुधको दुध पानीको पानी छुट्याउँछ भने त्यो चाहिँ म फेस गर्न तयार छु भनेर हो यसरी आउनु पर्यो क्या। त्यही त यहाँ दुईवटा पाटो प्रश्नै के देखियो भन्दा ठगहरू कसरी फरार छन् र निर्दोषहरू चाहिँ तपाईँको चाहिँ अब कसैको कोपमा परेर राजनीतिक प्रतिशोधमा परेर कसरी चाहिँ तपाईँको यो जेलको चाहिँ यो के अरे हिरासतको चिसो हावा खान बाध्य छन् र विभिन्न चाहिँ उहाँहरूमाथि मानव अधिकार हननका कुराहरू आइरहेको छ। यो कुरा त प्रष्टै छ। त्यस कारणले गर्दाखेरि अब आज 19 जना विरुद्ध जीवी राईसहित 19 जना विरुद्ध चाहिँ जो चाहिँ मुद्दाको कुरा आएको छ होइन, दर्ता भएको। अब आइतबार रवि लामिछाने र छविलाल जोशीको विषयको कुरा आइरहेको छ। अब हामी आशा गरौँ, अपेक्षा गरौँ रवि लामिछानेजीले कहीँ कतै पनि, मैले अस्ति भेट्दा पनि उहाँलाई सोधेको छु, उहाँले कहीँ कतै पनि मैले सहकारीको पैसा अपचलन गरेको छैन, त्यही कारण तपाईँहरू ढुक्क हुँदा हुन्छ, त्यस कारण त म डटेर लडिरहेको छु भनेर उहाँले भन्नुभएको थियो भने।
तर बिचमा हिजो जुन फोटो आइसकेपछि कुराले अलिकति मोडिएको थियो ध्यान। अब यसले त्यो अब समिति पनि बनेर त्यहाँका प्रहरीलाई कसरी अनुसन्धान गर्ने, कसरी फोटो आयो भन्ने कुरा पनि आयो। यो जटिल विषय भनौँ नि होइन।
अब हेर्नुहोस्, म आफै पोखरा गएको रवि लामिछानेज्यूसँगै चाहिँ तपाईँको चाहिँ सिमाराबाट काठमाडौँ हुँदै उहाँ आउनुभयो, काठमाडौँबाट हामी सँगै गएको र त्यहाँ रवि लामिछाने मान्यज्यूलाई भेट्ने एउटा प्रक्रिया छ। तपाईँलाई म सिरिजमा भन्छु त्यो सिरियल्ली हेर्नुहोस्, अनि मान्छेले त्यसलाई चाहिँ मूल्याङ्कन गरौँ कि त्यहाँ फोटो खिच्न सक्ने अवस्था छ कि छैन भन्ने कुरा। हेर्नुहोस्, पहिलो कुरा तपाईँले त्यो मूल गेटमा गएर नाम टिपाउन पर्छ। नाम टिपाउँदाखेरि चाहिँ तपाईँले पहिला मान्य रवि लामिछानेज्यूको तपाईँ को पर्नुहुन्छ भनेर सोध्छ। हेर्नुहोस्, अनि नातेगोता हो के हो भन्दाखेरि मैले शुभचिन्तक भने होइन, त्यहाँ चाहिँ राजसभाको साथीहरू हुनुहुन्थ्यो, उहाँ राजनीतिक विश्लेषक हो, शुभचिन्तक नै हो भनिसके पछाडि त्यहाँ नाम टिप्यो। त्यहाँबाट थोरै चाहिँ अगाडि जानुपर्छ पूर्वपट्टि, थोरै 10 पाइला हिँडिसके पछाडि त्यहाँ गएर यसरी चेक गर्छ। हेर्नुहोस्, प्रहरीले यसरी हात ठाडो बनाएर चाहिँ तपाईँको सबै चाहिँ बडी चेक गर्छ, मोबाइल त्यहीँ राख्छ। हेर्नुहोस्, मेरो त अझै तपाईँको यो घडी पनि यो चाहिँ स्मार्ट वाच हो कि भनेर यसलाई पनि त्यहीँ राख्नुपर्छ भन्दै थियो, तर पछि यो स्मार्ट वाच होइन रहेछ, लाएर जाँदा हुन्छ भन्यो। त्यस पछाडि त्यहाँबाट 50 मिटर गइसके पछाडि कति चाहिँ त्यहाँ चाहिँ टाइट चेक हुन्छ क्या, सेक्युरिटी चेक हुँदा त्यहाँबाट 50 मिटर पर गइसकेपछि फेरि अर्को चेक हुन्छ। हेर्नुहोस्, त्यहाँ त झन् थ्रुली होल बडी चेकअप हुन्छ। हेर्नुहोस्, तपाईँले चाहिँ तपाईँको कुनै पनि चिज त्यहाँ लान पाउनुहुन्न। मैले यो दुईवटा कलम पनि त्यहीँ निकालेर राख्नु पऱ्यो, मोबाइलको चार्जर थियो यो खल्दीमा, त्यो चार्जर पनि त्यहीँ राख्नु पऱ्यो, घडी पनि त्यहीँ राख्नु पऱ्यो, चाबी थियो चाबी पनि त्यहीँ राख्नु पऱ्यो। अब मोबाइल त पहिले तल राखिसकेको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि औषधि समेत, मेडिसिन एउटा ट्याब्लेट समेत मैले त्यहीँ राखेर जानु पऱ्यो, त्यो रुगा लाएर साइनस खाएको थिएँ त्यो सुद्धा त्यहाँ राखेर जानु पऱ्यो। त्यस पछाडि पनि त्यो दोस्रो चाहिँ तपाईँको चेकपोस्टबाट चाहिँ त्यहाँ चिरकोटमा नाम पठाउँछ पहिला। हेर्नुहोस्, एकजना सादा पोसाकको प्रहरी त माथि मान्य रवि लामिछानेज्यूको भेटघाटको समय सुरु भयो भने पछाडि त्यो झ्यालको त्यो डन्डी भएको झ्यालको छेउमा ठिङ्गो उभिएर बसिरहने नै हो। हेर्नुहोस्, 24 घन्टा अब त्यो हो कि कति घन्टा हो त्यो चाहिँ। र अर्को चाहिँ तपाईँको प्रहरीले त्यहाँ चिरकोटो बोकेर पहिला माथि जान्छ। माथि गइसके पछाडि एक तला माथि गए पछाडि उहाँले ओके भने पछाडि बल्ल ल तपाईँ आउनुहोस् भनेर चाहिँ त्यसरी लाने हो। फेरि प्रहरीले सँगसँगै लिएर जान्छ। हेर्नुहोस्, अनि यस्तो सेक्युरिटी टाइट छ। अनि कुराकानी गरिरहँदाखेरि पनि के हुन्छ भने प्रहरी ठिङ्गो उभिरहेको हुन्छ। हेर्नुहोस्, त्यहाँ हामी कुराकानी गर्दा पनि उसले सुन्ने गरी कुराकानी गर्नुपर्छ। हेर्नुहोस्, भनिसके पछाडि अनि त्यहाँ त मोबाइल प्रयोग गर्ने पाउने कुरा, अब पेन लान पाइनँ मैले, मेरो चाहिँ कोटमा जहिले पनि दुईवटा पेन हुन्छ हरेक कोटमा, त्यो लान पाइएन, मेडिसिन औषधि समेत लान पाइएन, चाबी मोबाइलको चार्जरदेखि लिएर सबै त्यहीँ चाहिँ तपाईँको त्यो खानतलासी पुरै यसै गरेर चेकअप हुन्छ दुई दुई ठाउँमा पनि। अनि त्यो फोटो खिच्न कसरी सम्भव भयो होला, त्यो चाहिँ म आश्चर्यचकित परेको छु। हेर्नुहोस्, अनि त्यो फोटो पनि कसरी खिचेको छ भने शङ्कास्पद चिज चाहिँ के छ भने अब त्यो मोनिटरमा त त्यहाँ कमसेकम 10-15वटा सिसी क्यामेरा होला, 15-20वटै त्यत्रो एरियाभरि त। अनि 15-20वटै हुँदाखेरि त त्यहाँ टुक्रा टुक्रा हुन्छ नि त, सिसी क्यामेराले देखाउने त्यो पिक्चर त होइन, एउटै मोनिटरमा देखाउन पर्दा त टुक्रा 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 हुन्छ। अनि त्यो ठ्याक्कै त्यो मोनिटरभरिको त्यो फोटो आएको छ मान्य रवि लामिछानेज्यूको, त्यो कसरी सम्भव भयो होला? त्यहाँ त त्यहाँ क्लिक गरेर सिलेक्ट नगरिकन ठ्याक्कै एउटा मात्रै त आउँदैन नि। हेर्नुहोस्, के भने मोनिटरको खिच्यायो भने पनि पुरै आउन पर्यो सबै कोठाभरिकै। हेर्नुहोस्, सिसी क्यामेराको चाहिँ मोनिटरको फोटो खिच्दाखेरि होइन भने त ठ्याक्कै त्यो मोनिटरभरिकै एउटै फोटो जो देखिएको छ माननीय रवि लामिछानेज्यूको, त्यो कसरी सम्भव भयो होला? त्यस कारणले गर्दाखेरि मानिसहरूले अहिले आशंका गरिरहेछन् कि अब यो कसरी सम्भव भयो, डाक्टर निकोलस भुसालले कसरी सम्भव गरे त्यो। फेरि अब उनी डाक्टर त हुन्, उनले भनेअनुसार उनी चाहिँ तपाईँको सेवामा नि छन् भन्ने कुरा नि सुनियो। उनी सेवामा भएकै कारणले गर्दा चुनाव लड्न पाएनन्, उनको चाहिँ तपाईँको चाहिँ रूपन्देहीबाट त्यो उम्मेदवारी नै चाहिँ रद्द भयो, त्यो हामीले बुझेकै कुरा हो। फेरि त्यो हिसाबले त उनी लिगल डाक्टरै हुन् हुन त, तर डाक्टरै भए पनि हिरासतमा रहेको व्यक्तिलाई मेरो त्यो चाहिँ पेसा भएको कारणले गर्दा, काउन्सिलिङ गर्ने पेसा भएको कारणले गर्दा र उहाँमा चाहिँ अलिकति मानसिक तनाव जस्तो त्यो मध्यरातको घटनाले, किन भन्दा म आफैले पनि 10-12 मिनट भेट्दाखेरि 3-4 पटक चाहिँ खालि मध्यरातको घटना दोहोऱ्याउनु हुन्थ्यो। हेर्नुहोस्, मान्य रवि लामिछानेज्यूले त्यो कुराले चाहिँ उहाँ आतङ्कितै बनाएको छ, हरेक समयमा उनलाई त्यो चिमटेको देखिन्छ। हेर्नुहोस् एउटा। अनि अर्को कुरो चाहिँ मलाई अझै आश्चर्यचकित लागेको चाहिँ अब त्यहाँ फोटो आएको छ मान्य रवि लामिछानेज्यूको सुतेको फोटो, जबकि उनी उठेर, हेर्नुहोस् है, उनले उठेर त्यो चिरकटो हेरेर, हेर्नुहोस्, उनी भेटघाटको निम्ति तयार हुन पर्यो पहिला, तयार भइसकेपछि मात्रै चाहिँ उनले ल पठाइदिनु भनिसकेपछि हामी जाने हो भेट्नलाई भनिसके पछाडि अनि सुतेको मान्छेले अब कसरी उहाँलाई चाहिँ चिरकटो पठाउनु भयो होला, अथवा उहाँ चाहिँ भेटेर आउने बित्तिकै घोर्लोप्प सुतेर कसरी निदाउनु भयो होला उहाँ।
त्यो त सम्भव भयो।
फेरि दिउँसोको कुरा छ, फेरि 3-4 बजेको कुरा गरिएको छ। हेर्नुहोस्, दिउँसो 3-4 बजेको कुरा छ, शनिबारको कुरा छ। भनिसके पछाडि त फेरि उहाँ सुत्नभन्दा बढी पढ्न रुचाउनु भएको छ अहिले त्यहाँ हिरासतमा पनि, एकदम पढेको पढेको, जतिखेर जाँदा नि पढेर मात्र बसिरहने होइन। भनिसके पछाडि झन् दिउँसै सुतेको तस्बिर छ त्यहाँ, त्यो दिउँसै सुत्ने त झन् कल्पनै गर्न सकिँदैन। त्यस कारण शनिबारको दिन छ, अझै भेटघाट पनि त्यहाँ अझै धेरै थियो होला, बाक्लो थियो होला त्यो दिन त। बिहान त त्यो किसिमको भेटघाट भइरहेको थियो म जाँदा नै। भनिसके पछाडि अब यहाँ सबै आशंकै आशंका पैदा भयो। तर ठिक छ, अब प्रहरीले जुन हिसाबले चाहिँ अहिले एउटा कमिटी बनाएर उहाँमाथि चाहिँ जुन किसिमको उहाँको तस्बिर बाहिर आयो, यो विषयमा अनुसन्धान गर्ने भनिरहेको छ। अब यसको चाहिँ गम्भीर अनुसन्धान हुन जरुरी छ। र पहिलो कुरो त के मानिसहरूले सुरुमा के चाहिँ तपाईँको चाहिँ साइबर गुरिल्लाहरूले कहाँ रवि लामिछानेको फोटो हुन्छ, यो सबै उर्दू शब्द छ, उर्दूको किताब छ भनेर समेत भन्न भ्याए, कुन चाहिँ मुस्लिम देशको चाहिँ नागरिक हो भन्न समेत भ्याए। तर त्यो कुरा माननीय रवि लामिछाने के हो भन्ने कुरा चाहिँ मैले प्रथम दृष्टिमै त्यो राति तस्बिर हेर्दैमा कहाँबाट इङ्गित गरेको भन्दा म जाँदा पनि उहाँ त्यही ब्ल्याङ्केट ओढेर बस्नु भएको थियो होइन। ओढेर भनेको मतलब चाहिँ बिहानको समय थियो, उहाँ टुक्रुको बस्नु भएको पलेटी कसेर, तर ब्ल्याङ्केटै सहित बस्नु भएको थियो। त्यो सिरानी पनि त्यही थियो, टोपी पनि त्यही हो, चस्मा चाहिँ तपाईँको जो अरू किताबहरू जो अगाडि छ, टिस्यु पेपर, पानीको बोतल, त्यो पनि सबै त्यही हो। अझै बलियो कुरा त के हो भन्दा अझै त्यो डन्डी पनि त्यही हो क्या होइन। त्यो डन्डीबाट डन्डीभित्र उहाँ, डन्डी बाहिर चाहिँ हामी भनौँ ग्रिल भनौँ न होइन, ग्रिलभित्र र ग्रिल बाहिर हो। त्यस कारणले गर्दाखेरि अब यो कसरी सम्भव भयो होला, म आश्चर्यचकित परेको। हेर्नुहोस्, त्यो मोनिटर कहाँनिर थियो होला मैले देखिनँ। हेर्नुहोस्, मैले पनि चाहिँ तपाईँको चाहिँ हुन त मैले अब त्यो मोनिटर यताउतितिर हेर्न भन्दा पनि चाहिँ पहिलो सिसी क्यामेरा चाहिँ मैले देखाएको थिएँ त्यो गेटकै छेउमा चाहिँ होइन। मलाई त चाहिँ तपाईँको कसरी हुन्छ उहाँलाई भेट्नु थियो र अरू त्यो कुरातिर हेर्नतिर लागिनँ म। तर अब मोनिटरमा फोटो खिच्न भ्याउने, त्यो फोटो पनि जुम नगरिकन त्यसरी खिच्न मिलेको छैन। हेर्नुहोस्, कसैको सहायताले नै त्यो चाहिँ तपाईँको चाहिँ स्क्रिनभरिको फोटो बनाएर बल्ल चाहिँ खिचेको जस्तो देखिन्छ भनिसके पछाडि हो।
सेटिङ मिलाएकै छ, त्यहाँ मिलाएकै छ,
त्यस कारणले गर्दाखेरि अब यहाँ त आशंका गर्ने ठाउँ भयो क्या, त सेटिङ मिलाएको हो होइन म जान्दिनँ। हेर्नुहोस्, नेपाल प्रहरीले त्यो किसिमको चाहिँ करतुत गर्छ म त्यो म पत्याउँदिनँ। हेर्नुहोस्, तर मान्छेमा आशंका त भयो नि, मान्छेमा आशंका भयो। फेरि ब्याक टु ब्याक उनी माथि नै हेर्नुहोस्, अरू पनि त चाहिँ तपाईँको चाहिँ नेताहरू जेलमा छन्, टोपबहादुरै रायमाझी पनि त उप प्रधानमन्त्री हो, जेलमा छ। न उनलाई मध्यरातमा झ्याङ्गला जुङ्लो बनाइयो हेर्नुहोस्, न उनका यस्ता सिसिटिभीका क्यामेराहरू फुटेजहरू आए हेर्नुहोस्, न उनलाई चाहिँ यसरी जिल्ला घुमाउने कामहरू भयो हेर्नुहोस्। उनले पनि त विभिन्न जिल्लाका चाहिँ तपाईँको मानिसहरूको पैसा खाएको होइन, जहाँ जहाँ चाहिँ उजुरी परेको छ त्यो त्यो जिल्लामा घुमाउनु पर्थेन टोपबहादुरलाई, किन चाहिँ एकै ठाउँबाट मुद्दा चाहिँ तपाईँको चाहिँ चल्यो। त्यस पछाडि उनी चाहिँ अहिले जेलमा छन् त। भनिसके पछाडि अब यस्ता भिभिआइपीहरू हिजोको पनि चाहिँ तपाईँ जेलमा थिए, धेरै चाहिँ तपाईँ गृहमन्त्रीहरू पनि जेलमा थिए। हेर्नुहोस्, उदाहरणहरू छ। विजय कुमार गच्छेदारको पनि खै त सिटी फुसेर आएको आएन नि, उसलाई पनि मध्यरातमा घुमाइएन नि।
बालकृष्ण खाँडदेखि लिएर
बालकृष्ण खाँडकै कुरा हेर्नुहोस्, त्योभन्दा अगाडि चाहिँ तपाईँको खुमबहादुर खड्काहरूको कुराहरू हेर्नुहोस् होइन, चाहिँ तपाईँको गोविन्दराज जोशी पनि अहिले चाहिँ हिरासत जेलमै छन् हेर्नुहोस्। भनिसके पछाडि अरू सबै चाहिँ गृहमन्त्रीहरूको सन्दर्भमा कोही पनि केही नहुने, कोही केही समाचार नआउने, अनि रवि लामिछानेको विषयमा मात्रै चाहिँ यसरी उनको लागि मानसिक टर्चर दिने हिसाबले समय समयमा हप्तै पछि यो किसिमको यो चाहिँ समाचार आइसके पछाडि अनि कुन चाहिँ जनतालाई लाग्छ कि उहाँमाथि राज्यले प्रतिशोध गरेको होइन भन्ने कसलाई लाग्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामीले सुरुमा भन्यौँ, अब अहिले सबैले बोल्न थाल्यो प्रतिशोध भनेर। अब चाहिँ हुँदा हुँदा कलाकारहरूले पनि अब दह्रो साथ दिइसके कलाकारहरूले पनि। तर म अझै पनि के भन्छु भने हिजो एकजना व्यक्तिलाई उनको नागरिकताको सन्दर्भमा प्रहरी गिरफ्तार गर्न जाँदाखेरि एउटा सिङ्गो पार्टीले उसको कार्यालयमा गएर बैठक राख्यो, त्यो पार्टीका सम्पूर्ण सांसदहरू उसको कार्यालयमा गयो, बैठक राख्यो, रोक्ने प्रयत्न गर्यो। तर आज त्यसरी बैठक बसेर त रासपाले त रोक्ने प्रयत्न त गरेको छैन नि। हेर्नुहोस्, यहाँबाट चाहिँ सिक्नु पऱ्यो नि, पुरानाहरूले पनि सिक्न परेन। अनि अर्को पाँचौँ छैठौँ दलको एकजना सांसदै बालवाला सांसद अहिले पनि फरार सूचीमा हुनुहुन्छ, तर रासपाको सांसद त फरार सूचीमा भएनन् नि। यहाँबाट जनताले चाहिँ छुट्याउनु पर्छ कि पर्दैन, नयाँ र पुरानोमा यो चाहिँ फरक छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब प्रहरीले अनुसन्धानको प्रक्रिया गर्ला होइन, त्यो तपाईँको कसले फोटो बाहिर ल्यायो भन्ने सन्दर्भमा गोपनीयताको कुरा हुन्छ। तपाईँसँग यही कुर्सीमा आएर हिजो चाहिँ नेपाल प्रहरीका डिआइजी होइन, जो तपाईँको उहाँ पूर्व डिआइजीले बोलेको पनि मैले सुने, केशव अधिकारीले बोलेको सुने, उहाँले पनि सिसी क्यामेरा भनेको त प्रहरीको नियन्त्रणमा हुने चिज हो र कन्ट्रोल रुम हुन्छ त्यहाँ।
पूर्व डिआइजी केशव अधिकारी कन्ट्रोल रुम हुन्छ त्यहाँ,
हेर्नुहोस्, त्यति मात्र होइन, त्यहाँ पहिलो चाहिँ तपाईँको त्यो कन्ट्रोल रुम जो छ, त्यो पहिलो कन्ट्रोल रुम जो पहिलोपटक चेक गर्यो नि, त्यहाँ पनि 3-4 जना प्रहरीहरू थिए, एकजना मात्र होइन। दोस्रो ठाउँमा जाँदा पनि 3-4 जनै थिए। हेर्नुहोस्, भनिसके पछाडि अनि कसरी चाहिँ त्यो सम्भव भयो होला? फेरि निकोलस भुसाल भन्छन् मैले प्रहरीकै अगाडि फोटो खिचेको हो भन्छन्।
भन्छ दाइ दिदीकै अगाडि
फेरि भनिसके पछाडि त अब हामीलाई चाहिँ कलम पनि लान नदिने, घडी फुकाल्न लाउने, मोबाइलको चार्जर पनि दिइराख्नु भन्ने, औषधि पनि लान नदिने। हेर्नुहोस् है, अनि उनलाई चाहिँ कति सहज ढङ्गले जुम गरी गरी खिच्ने वातावरण बनाइदिया त भनिसके पछाडि अनि जनताले आज चाहिँ यहाँ शङ्का गर्दैन त, जनताले शङ्का त गर्छ। फेरि अब यिनै निकोलस भुसालको सन्दर्भमा अब केही मानिसहरू अहिले भनिरहेछन्, हिजो रवि लामिछाने नै गृहमन्त्री हुँदाखेरि यिनले तथा नाम गाली गरिरहेको थिए, तथा ममको गाली गरेका थिए, त्यो भाषा प्रयोग गरेका थिए, त्यो पनि अहिले मान्छेहरू भन्छन् के हो के हो। हेर्नुहोस्, उता मुकुल ढकाल उनी पनि चिकित्सकै हुन्, रवि लामिछाने खेदै छन्। हेर्नु, घरि कहाँ घरि कहाँ गएर हेर्नुहोस् त्यो भड्केको आत्मा भने जस्तो। अब यहाँ चाहिँ तपाईँको पछिल्लो समयमा त अब समर्थनमै हिँडेका चाहिँ हुन त हुन् निकोलस भुसाल, तर मान्छेको चाहिँ भित्र को भन्न सक्छ र? हेर्नु, विश्वास छैन यहाँ कसैको नि।
विश्वास छैन कसैको।
फेरि नेपाली भनेको भरपर्दो जाति पनि होइन, हेर्नुहोस् भर गर्ने ठाउँै छैन क्या नेपालीको त। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो शङ्कास्पद कुरा भयो, जे होस् यसको चाहिँ निष्पक्ष छानबिन हुन पर्यो। अब 2 दिनभित्र प्रतिवेदन बुझाउने कुरा छ, हिजो आज भयो भोलि प्रतिवेदनै आउला यो विषयमा। त्यस कारणले गर्दा प्रतिवेदन चाहिँ जनताले सर्वमान्य प्रतिवेदन आओस्, चित्त बुद्धो प्रतिवेदन आओस्, त्यही हामीले कामना गरौँ।
अब यतापट्टि।